देशभर मनसुन अब पूर्ण रूपमा सक्रिय छ। मंगलबारदेखि लगातार परेको वर्षाले अधिकांश भूभाग भिजेको छ भने यो क्रम अझै केही दिन कायम रहने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अर्को 3 दिनसम्म देशभर मध्यम वर्षा भइरहनेछ। केही स्थानमा भने एक्कासी धेरै पानी पर्ने सम्भावना अझै बाँकी छ। मनसुन नेपाल भित्रिएको धेरै दिनपछि बल्ल देशभर फैलिएको हो। असार 5 गते नेपाल प्रवेश गरेको मनसुनले देशका सबै भूभाग ढाक्न 12 दिन लगायो। यो वर्ष सरदरभन्दा 6 दिन ढिलो आएको मनसुनले सुरुमा किसानलाई चिन्तित बनाएको थियो, तर धान रोप्ने मुख्य समयमा वर्षा भएपछि अहिले खेतबारीमा उत्साह फर्किएको छ। पानी पुगेपछि रोपाइँले गति लिएको छ। किसानका खेत, आली र बेसी फेरि हरियालीतिर फर्किन थालेका छन्। मनसुन देशभर फैलिन साथ पश्चिमी वायु पूर्ण रूपमा हटेको छ। त्यसपछि वर्षाको मात्रा पनि बढेको छ। पछिल्ला दिनमा विभिन्न जिल्लामा उल्लेख्य वर्षा मापन गरिएको छ। कपिलवस्तुको बाणगंगामा 118.2 मिलिमिटर वर्षा भएको छ। त्यसअघि कञ्चनपुरमा 178 मिलिमिटर वर्षा रेकर्ड भयो। बर्दियाको मानपुरमा 95.5 मिलिमिटर पानी परेको छ भने झापाको भोर्लेटारमा 122.2 मिलिमिटर वर्षा मापन गरिएको छ। यी तथ्याङ्कले मनसुन अहिले पूर्ण लयमा पुगेको स्पष्ट देखाउँछ। अबको 3 दिन पनि आकाश पूर्ण रूपमा खुल्ने संकेत छैन। देशका अधिकांश क्षेत्रमा हल्कादेखि मध्यम वर्षा दोहोरिने सम्भावना छ, तर केही ठाउँमा भने एक्कासी धेरै पानी खस्न सक्ने भएकाले सतर्कता आवश्यक देखिएको छ। पूर्वानुमान अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुन सक्छ। त्यसपछि बागमती, गण्डकी र सुदूरपश्चिमका केही भूभागमा पनि मुसलधारे वर्षाको सम्भावना कायमै रहने देखिएको छ। बाँकी क्षेत्रमा मध्यम वर्षाको क्रम जारी रहने अनुमान गरिएको छ। धान रोपाईका लागि यो वर्षा राहत बने पनि जोखिम भने घटेको छैन। पहाडी भेगमा पहिरो, नदी किनारमा कटान र होछा स्थानमा डुबानको सम्भावना अझै कायम छ। त्यसैले वर्षाले खेत हरियाली बनाइरहेका बेला नदी, खोल्सा र पहिरोको जोखिम भएका क्षेत्रमा भने थप सावधानी अपनाउनु पर्ने अवस्था अझै हटेको छैन। हो, असारको वर्षाले किसानको अनुहारमा मुस्कान फर्काएको छ, तर यही पानीले जोखिमको घन्टी पनि सँगै बजाइरहेको छ। खेतका लागि वरदान बनेको मनसुनी वर्षा नदी किनार, पहिरोको जोखिम भएका बस्ती र कमजोर सडकका लागि भने परीक्षा बनेको छ। त्यसैले पानी परेका बेला राहत मात्र होइन, सतर्कता पनि उत्तिकै आवश्यक छ। मौसमको पूर्वानुमानलाई ध्यान दिँदै सुरक्षित रहनु नै अहिलेको सबैभन्दा बुद्धिमानी कदम हुनेछ।